जब घटा छाई तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे बोलते ध्वनियों, ब्रह्म मुख से मधुर वाणी बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओ
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ साउन 28 गते बिहिबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, सुखदाता बाबालाई धेरै प्यारसँग याद गर। के दिनेवाला बाबा? सुखदाता बाबालाई धेरै प्यारसँग याद गर। याद बिना प्यार हुन सक्दैन। याद बिना के हुन सक्दैन? प्यार हुन सक्दैन। मिठे बच्चे, सुखदाता बाबालाई धेरै प्यारसँग याद गर। याद बिना प्यार हुन सक्दैन। मैले धेरै बाबासँग प्यार गर्छु भनेर कसैले बाबाको याद गर्न फुर्सद निकाल्न सक्नुहुन्न भने बाबाले भन्नुभयो याद बिना के हुन सक्दैन? प्यार हुन सक्दैन। अझ बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, बाबाले बच्चाहरूलाई सधैँ यादको अभ्यास गर्ने इसारा किन दिनुहुन्छ? बाबाले बच्चाहरूलाई सधैँ यादको अभ्यास गर्ने इसारा किन दिनुहुन्छ? किन दिनुहुन्छ होला? दिनदिनै अरू सबै बिर्से पनि के त गरिराख, केही गर्न नसके पनि आफूले आत्मा सम्झेर शिव बाबालाई याद गरिराख भन्नुहुन्छ बाबाले। किन यस्तो भन्नुहुन्छ? उत्तरमा छ, किनकि के के फाइदा हुन्छ याद गरेर? बाबाको यादबाट आत्मा पावन बन्छ। अरू के के हुन्छ? 63 जन्मको विकर्म विनाश हुन्छ। अरू ल बाबाले के के भन्नुहुन्छ है त? उत्तर छ, किनकि यादद्वारा नै आत्मा पावन बन्छ। यादद्वारा नै आत्मा पावन बन्छ। यादद्वारा नै पूरा वर्षा लिन सकिन्छ। यादद्वारा नै पूरा वर्षा लिन सकिन्छ। आत्माको सबै बन्धन समाप्त हुन्छ। आत्माको सबै बन्धन समाप्त हुन्छ। विकर्मबाट मुक्त हुन्छौ। विकर्मबाट मुक्त हुन्छौ। सजायबाट छुट्छौ। सजायबाट छुट्छौ। जति याद गर्छौ, जति याद गर्छौ त्यति खुसी रहन्छ।
जति याद गर्छौ त्यति खुसी रहन्छ, लक्ष्य समीप अनुभव हुन्छ, लक्ष्य समीप अनुभव हुन्छ, कहिल्यै पनि थाक्दैनौ, कहिल्यै पनि थाक्दैनौ, बेहदको सुख पाउँछौ, बेहदको सुख पाउँछौ। त्यसैले यादको अभ्यास अवश्य गर्नुपर्छ। त्यसैले यादको अभ्यास अवश्य गर्नुपर्छ। बाबाले बच्चाहरूलाई सधैँ यादको अभ्यास गर्ने इसारा किन दिनुहुँदो रहेछ? बाबाले भन्नुभयो किनकि यादद्वारा नै आत्मा पावन बन्छ, यादद्वारा नै पुरा वर्षा लिन सकिन्छ। आत्माको सबै बन्धन पनि केबाट नै? यादबाट नै समाप्त हुन्छ। विकर्मबाट मुक्त हुन्छौ, सजायबाट छुट्छौ। जति याद गर्छौ त्यति खुसी रहन्छ, लक्ष्य समीप अनुभव हुन्छ, कहिल्यै पनि थाक्दैनौ, बेहदको सुख पाउँछौ। त्यसैले यादको अभ्यास अवश्य गर्नुपर्छ। आज बाबाले याद गर्दा के के फाइदा हुन्छ, योग गर्दा, फिजिकल एक्सर्साइज गर्दा के के फाइदा हुन्छ, त्यो गर्नेलाई अनुभव हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ आत्माले शिव बाबालाई याद गर्दा के के फाइदा हुने रहेछ? आत्मा पावन बन्छ, बाबाबाट पुरा अधिकार लिन सक्छ, आत्माले शक्तिशाली बन्छ, आत्माको सबै बन्धनहरू समाप्त हुन्छ, विकर्मबाट मुक्त हुन्छ, सजायबाट, धर्मराजपुरीको सजायबाट छुट्ने सजिलो तरिका बाबाको याद हो। त्यसैले बाबाले भन्नुहुन्छ वर्तमान समयमा सबैभन्दा देखिने फाइदा यादबाट मात्रै साँचो अर्थमा हामी खुसी हुन सक्छौँ। हाम्रो जो लक्ष्य छ त्यो एकदमै नजिक हामीलाई अनुभव हुन्छ। मिठो कुरा बाबाले भन्नुभयो, सासाना परिस्थितिमा हामीलाई दिक्क लाग्दैन, थकाइ लाग्दैन। के गर्यो भने बाबाको याद गर्यो भने बेहदको सुखको अनुभूति हुन्छ। त्यसैले यादको अभ्यास अवश्य गर्नुपर्छ। तर याद गर्नलाई घर परिवार छोड्न पर्छ त? दुनियाँमा पनि भन्नुहुन्छ यदि छोडेर सुख पाउने भए त रुखबाट छुट्टिएर झरेको पत्ता भुइँमा झरेपछि अझै हरियो हुँदै जानुपर्ने, तर के गर्दै जान्छ? सुक्दै जान्छ। त्यसैले कहीँबाट पनि कसैलाई बाबाले भन्नु छोडो कुछ नहीं, फसो कहीँ नहीं। आज गीत छ, बचपन के दिन भुला न देना, आज हाँसे कल रुला न देना। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीतको लाइनको अर्थ बुझ्यौ। अहिले जीवन छँदै तिमी बेहदका बाबाको बनेका छौ। सारा कल्प त हदको पिताको बन्यौ, सतयुगमा पनि हदको पिताको बन्छौ। अहिले तिमी केवल ब्राह्मण बच्चाहरू बेहदका बाबाको बनेका छौ। तिमीले जानेका छौ बेहदको बाबासँग हामीले के लिन्छौँ? बेहदको बाबासँग हामीले बेहदको वर्षा लिइरहेका छौँ। यदि बाबालाई छोड्यौ भने के हुन्छ होला? यदि बाबालाई छोड्यौ भने बेहदको वर्षा मिल्न सक्दैन। तिमीले सम्झाउँछौ तर थोरैमा त कोही राजी हुँदैन। मनुष्यले धेरै धन चाहन्छन्, धन बिना के हुन सक्दैन? धन बिना सुख हुन सक्दैन। धन पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ। धनले सुख हुन्छ, अनि धन मात्रै भएर पनि हुँदैन। सुख छ त फेरि शान्ति पनि चाहिन्छ। सुख र शान्ति छ तर फेरि तेस्रो कुरा के चाहिन्छ? बाबाले भन्नुभयो निरोगी काया पनि चाहिन्छ। तिमी बच्चाहरूले नै जानेका छौ दुनियाँमा आज के छ, भोलि के हुनु छ। विनाश त सम्मुख खडा छ, अरू कसैको बुद्धिमा यी कुरा छैनन्। विनाश सम्मुख खडा छ भनेर बुझेपछि के गर्नुपर्छ? महाविनाश जुनसुकै समयमा पनि हुन सक्छ भन्ने कुरा त सबैले स्वीकार गर्नुहुन्छ। तेस्रो विश्वयुद्धका लागि त सबै कुरा तयार छ। तर बाबाले भन्नुहुन्छ, यति बुझिसकेपछि त के गर्नुपर्छ? यो जानेका छैनन्, यो तिमी बच्चाहरूले बुझेका छौ। यस्तो लाग्छ अहिले नै लडाइँ सुरु भयो, थोरै आगो लाग्यो भने विस्फोट हुन्छ, समय लाग्दैन। पहिला पनि सानो कुराले कति ठुलो लडाइँ भयो। बाबाले के भन्नुहुन्छ? पहिला पनि सानो कुराले कति ठुलो लडाइँ भयो। बच्चाले जानेका छौ पुरानो दुनियाँ खत्तम भयो कि भयो। त्यसैले अब छिट्टै नै के गर्नुपर्छ? छिट्टै नै बाबासँग वर्षा लिनु छ। बाबालाई सदैव याद गरिरह्यो भने धेरै हर्षित हुन्छौ। देह अभिमानमा आउनाले नै त्यो खुसी गायब हुन्छ। देही अभिमानी बन्यौ भने बाबालाई याद गर्छौ। देह अभिमानमा आउनाले बाबालाई भुलेर दुःख पाउँछ। शरीर सम्झ्यो भने बन्धन बढ्छ, दुःख बढ्छ। जति बाबालाई याद गर्छौ त्यति बेहदको बाबाबाट सुख लिन्छौ। यहाँ तिमी आएका हौ नै, किन आएको हामी यहाँ? यस्ता लक्ष्मी नारायण बन्न। राजा रानी र प्रजाका नोकर चाकर धेरै फरक छ नि। विश्व महाराजा महारानी बन्नु, अनि राजा रानी बन्नु, अनि फेरि प्रजा बन्नु, प्रजामा पनि नोकर, नोकरको पनि नोकर बन्नुमा त फरक छ। अहिलेको पुरुषार्थ फेरि कल्प कल्पान्तरको लागि कायम हुन्छ। अन्त्यमा सबैलाई साक्षात्कार हुन्छ, मैले कति पुरुषार्थ गरेको छु। अहिले पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई हेर्दै गर। अहिले पनि बाबा के भन्नुहुन्छ? आफ्नो अवस्थालाई हेर्दै गर। अति मिठा बाबा जसबाट स्वर्गको वर्षा मिल्छ, उहाँलाई मैले कति याद गर्छु। अहिले भर्खरै मैले शरीर छोडेँ भने मैले के पद पाउँछु? दिनभरिमा मैले बाबालाई कति याद गर्छु। बाबाले भन्नुहुन्छ आफूले आफैलाई जाँच गर्नु छ। आफ्नो अवस्थालाई हेर्दै गर। अति मिठा बाबा जसबाट स्वर्गको वर्षा मिल्छ, उहाँलाई मैले कति याद गर्छु। सबै कुरा तिम्रो केमा नै आधारित छ? यादमा नै आधारित छ। जति याद गर्छौ त्यति खुसी पनि हुन्छ। सम्झिन्छौ अब नजिक आइपुगेको छु। कोही थाक्छन् पनि, किन थाक्नुहुन्छ होला? कोही थाक्छन् पनि थाहा हुँदैन लक्ष्य कति टाढा छ। मान्छे देवता बन्ने, नर्क स्वर्ग बन्ने, खोइ के हो के हो, कसले पो देखेको छ र भनेर धेरैलाई थकाइ लाग्छ। बाबाले भन्नुहुन्छ पुगे भने मेहनत पनि सफल हुन्छ। दुनियाँलाई यो पनि थाहा छैन भगवान कसलाई भनिन्छ। भन्छन् पनि हे भगवान, फेरि भन्छन् कहाँ कहाँ हुनुहुन्छ? ढुङ्गा माटोमा हुनुहुन्छ। हुनुहुन्छ भगवान ढुङ्गा माटोमा? अहिले तिमी बच्चाहरूले बुझेका छौ हामी बाबाको बनेका छौँ। अब बाबाकै मतमा चल्नुपर्छ। बेलायतमै रहे पनि के नै गर्नु? बेलायतमा नै रहे पनि केवल बाबालाई याद गर्नु छ। तिमीलाई श्रीमत मिलेको छ नि, आत्मा तमो प्रधानबाट सतो प्रधान केवल के गरेर मात्रै हुन्छ? केवल बाबालाई याद नगरी बन्न सक्दैन। तिमीले भन्छौ बाबा हामीले हजुरबाट पुरा वर्षा लिन्छौँ। के त भन्छौँ बाबालाई हामीले? बाबा हामीले हजुरबाट पुरा वर्षा लिन्छौँ। जसरी हाम्रो बाबाले वर्षा लिनुहुन्छ, म पनि पुरुषार्थ गरेर, कुन बाबाले? ब्रह्मा बाबाले जसरी शिव बाबाबाट पुरा वर्षा लिनुभयो, त्यसै गरी म पनि पुरुषार्थ गरेर गद्दीमा अवश्य बस्छु। मम्मा बाबा राज राजेश्वर राज राजेश्वरी बन्नुहुन्छ, त्यसै गरी म पनि बन्छु। बाबासँग के भन्नु पर्यो? ब्रह्मा बाबा र मम्मा जसरी विश्व महाराजा विश्व महारानी बन्नुहुन्छ, त्यसै गरी सबैले भन्नु पर्यो, त्यसै गरी म पनि बन्छु। परीक्षा त सबैको लागि एउटै हुन्छ। तिमीलाई धेरै कम सिकाइन्छ, केवल बाबालाई याद गर। धेरै बाबाले धेरै कुरा सिकाउनुहुन्न, के मात्रै भन्नुहुन्छ, अरू सबै कुरा म गरिदिन्छु, तिमी चाहिँ के गर, आफूलाई आत्मा सम्झ अनि मलाई याद गर भन्नुहुन्छ। यसलाई भनिन्छ सहज राजयोग बल। तिमीले बुझेका छौ यादबाट धेरै बल मिल्छ। हामीले कुनै विकर्म गर्यौं भने सजाय पनि धेरै खान्छौँ, पद पनि भ्रष्ट हुन्छ। यादमा नै फेरि केले पनि विघ्न पार्छ? मायाले पनि विघ्न पार्छ। तिमीले जानेका छौ हामी पावन दुनियाँमा गइरहेका छौँ। जो ब्राह्मण बन्छन् उनीहरू नै निमित्त बन्छन्। ब्रह्मामुख वंशावली ब्राह्मण नबने तिमीले बाबासँग वर्षा लिन सक्दैनौ। पिताले बच्चाहरूलाई रच्छन् नै वर्षा दिनको लागि। बुवाआमाले बच्चाहरूलाई रच्नुहुन्छ नै के का लागि? अंश दिनका लागि, अधिकार दिनका लागि। शिव बाबाका त हामी हौँ नै, उहाँले नयाँ सृष्टि रच्नुहुन्छ बच्चाहरूलाई वर्षा दिनको लागि। शरीरधारीलाई नै वर्षा दिनुहुन्छ, आत्माहरू त माथि रहन्छन्, त्यहाँ त वर्षा वा प्रारब्धको कुरा हुँदैन। तिमीले अहिले पुरुषार्थ गरेर प्रारब्ध लिइरहेका छौ, जुन दुनियाँलाई थाहा छैन। के थाहा छैन? हामीले अहिले आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने, बाबाको श्रीमतमा चल्ने पुरुषार्थ गरेर बाबाबाट स्वर्गको प्रारब्ध लिइरहेका छौँ, जुन दुनियाँलाई थाहा छैन। अब समय नजिक आउँदैछ, चेतावनी दिइरहन्छन्, फलानुले यदि यस्तो गर्यो भने शक्तिशाली राष्ट्रहरूले के भन्छन्? च्यालेन्ज गर्छन्, यदि त्यो राष्ट्रले यस्तो गर्यो भने म के गरिदिन्छु। चेतावनी दिइरहन्छन्, फलानुले यदि यस्तो गर्यो भने हामीले एकदम उसलाई उडाइदिन्छौँ। उडाउने तयारी भइरहेको छ, बम आदि राख्नका लागि त होइन, तयारी धेरै भइरहेका छन्। ब्रिटिस सरकारको समयमा पाकिस्तान हिन्दुस्तान थियो र लेखिएको छ नि, यौवनको लडाईँ पाण्डव र कौरवको लडाईँ होइन, यौवनहरूको लडाईँ लडिरहेका छन्, बम पनि तयारी भएका छन्। अहिले बाबाले हामीलाई आदेश दिनुहुन्छ। के आदेश दिनुहुन्छ? मलाई याद गर, नत्र अन्त्यमा धेरै रुनु पर्नेछ। बाबाले आज हामीलाई के भन्दै हुनुहुन्छ? आदेश दिनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने अभ्यास गर्नु छ, नत्र अन्त्यमा कति रुनु पर्नेछ? धेरै रुनु पर्नेछ। कोही परीक्षामा फेल भए भने गएर डुबेर मर्छन् नि रिसाएर, कोही डुबेर मर्छन्, कोही झुन्डेर मर्छन् परीक्षामा फेल भएर। बाबाले भन्नुभयो यहाँ क्रोधको त कुरा छैन, अन्त्यमा तिमीलाई धेरै साक्षात्कार हुन्छ, हामी के बन्छौँ त्यो पनि थाहा हुन्छ। बाबाको काम हो पुरुषार्थ गराउने। अरू सबै कुरालाई कति मेहनत गरेर फुर्सद निकाल्छौँ, तर मुरली क्लासको लागि, बाबाको यादको लागि हामीलाई खासै आवश्यक छ जस्तै लाग्दैन। बाबाले भन्नुहुन्छ अन्त समयमा सबै कुरा काम लाग्दैनन्, काम लाग्ने यही दुईटा कुरा हो। त्यसैले बाबाले भन्नुभयो बाबाको काम त के हो? पुरुषार्थ गराउने हो। हामीलाई कस्तो समय आउँदैछ, हाम्रो अवस्था कस्तो बनाउनु पर्छ, के गर्नुपर्छ, बाबा डाइरेक्सन दिनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, कर्म गर्दा याद गर्न बिर्सिन्छौ वा फुर्सद मिल्दैन भने ठिकै छ, बस। के गर? बसेर याद गर्ने आदत बन्यो भने कर्म गर्दा पनि याद गर्न आउँछ। अब बसेर गर्न पनि फुर्सदै निकाल्दैन, कर्म गर्दा हतारै हुन्छ, अनि कहिल्यै पनि यादै भएन भने अन्तिममा के गर्नुपर्छ अरे? धेरै रुनुपर्छ। त्यसैले बाबाले भन्नुभयो प्यारा बच्चाहरू, कर्म गर्दा याद बिर्सिन्छौ वा फुर्सद मिल्दैन भने, दिलमा हात राखेर भनौँ त, कर्म गर्दा हामीलाई साँच्चै बाबाको याद आउँछ त? हामीलाई सधैँ हतार हुन्छ, फुर्सदै हुँदैन। त्यसले गर्दा बाबाले भन्नुहुन्छ ठिकै छ, बसेर याद गर, यादमा बसेर बाबालाई याद गर। आपसमा तिमी भेट हुन्छौ भने पनि यो कोसिस गर, हामीले बाबालाई नै याद गरौँ। कसैसँग भेट हुँदा पनि लामो समय धेरै कुरा गरेर बिताउन भन्दा बरु के गर्ने भन्ने बाबालाई नै याद गरौँ।
मिलेर बस्नाले तिमीले याद राम्रो गर्नेछौ, मद्दत मिल्छ। एक्लै बसेर याद गर्दा केही कुरा याद आयो उठिहालिन्छ। सङ्गठनमा गऱ्यो भने ऊ बसिराखेको छ, म चलिराख्न पनि अप्ठ्यारो लाग्छ, त मद्दत मिल्छ। मूल कुरा हो बाबालाई याद गर्नु। यहाँ आऊ वा नआऊ, बाबाले के भन्नुहुन्छ, अब साउन महिना सकिन लाग्यो, त्यही भएर यहाँ आऊ वा नआऊ, तर के गर, याद त गर। कोही बेलायतमा जान्छन् भने फेरि आउन त सक्दैनन्, त्यहाँ पनि केवल एउटै कुरा याद राख, बाबाको यादबाट नै तिमी तमो प्रधानबाट सत्व प्रधान बन्छौ। बाबा भन्नुहुन्छ केवल एउटा कुरा याद राख। के याद राख्ने? बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ मन मना भव, मलाई याद गर्यौ भने विश्वको मालिक बन्छौ। मूल कुरा हुन जान्छ यादको। कहीँ पनि जाने आदि कुरा होइन, घरमा बस, केवल बाबालाई याद गरिराख। पवित्र बनेनौ भने त याद गर्न सक्दैनौ। के भन्नुभयो बाबाले? जसले पवित्रताको व्रतलाई धारण गर्नुहुन्न उहाँहरूले यथार्थ याद गर्न सक्नुहुन्न। यस्तो कहाँ हो र सबै आएर क्लासमा पढ्छन्। मन्त्र लियौ, ठिक छ, जहाँ जानु छ जाऊ। सतोप्रधान बन्ने मार्ग बाबाले बताउनु भएको छ। हुन त सेन्टरमा आउनाले नयाँ नयाँ पोइन्ट सुनिरहन्छौ, यदि कुनै कारणले आउन सकेनौ, बाबाले के भन्नुहुन्छ, सेन्टरमा आएपछि जस्तो आज पनि हाम्रो इन्जिनियर साहबको विदाई भएको छ, त्यसैले हामी पनि बधाई दिँदैछौँ। बाबाले जहाँ गए पनि जाऊ, तर के गर भन्नुहुन्छ, बाबालाई याद गर भन्नुहुन्छ। त्यसैले सेन्टरमा आयो भने त अनुभव पनि सुन्न पाइन्छ, जसले गर्दा हामीलाई आइडिया मिल्छ, नयाँ नयाँ पोइन्ट सुन्न पाइन्छ। बाँकी बाबाले भन्नुहुन्छ केही छैन, के गर। हुन त सेन्टरमा आउनाले नयाँ नयाँ पोइन्ट सुनिरहन्छौ, यदि कुनै कारणले आउन सकेनौ, बरसात भयो अथवा कर्फ्यू लाग्यो, कोही बाहिर निस्किन सक्दैनौ भने फेरि के गर्छौ त? के गर्ने? बाबा भन्नुहुन्छ केही छैन, जहाँ रहे पनि तिमी यादमा रहने गर, हिँड्दा डुल्दा याद गर, जे गर्दा पनि के नै गर। अरूलाई पनि यही भन, बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र देवता बन्छौ। शब्द नै दुईवटा छन्, के के? मन मना भव मध्याजी भव। मन मनले बाबालाई याद गर्यो भने स्वर्गको अधिकार मिल्छ। बाबा भन्नुहुन्छ, आजको गीत के थियो? यो बचपनलाई नभुल, भगवानको काखमा खेल्न पाएको यो सङ्गमयुगको बचपनलाई बाबाले भन्नुहुन्छ नभुल, नत्र आज हाँस्छौ भोलि रुनुपर्छ। यदि बाबालाई भुल्यौ भने बाबाबाट पुरा वर्षा लिनुपर्छ। आइतबारको मुरलीमा बाबाले भन्नुभयो नि, कोर्स गर्यो अनि कहिलेकाहीँ मुरली क्लासमा आउँदै थियो, आउनै छोड्यो भने के भन्नुहुन्छ अरे? शरीरै छोडेछ भन्नुहुन्छ, मरेछ भन्नुहुन्छ। आउन त आएको छ तर केही पनि गर्दैन भने कोमामा छ भन्नुहुन्छ। कार्यक्रममा आउँछ भने कोमामा हुँदा पनि कहिलेकाहीँ होसमा आएको हुन्छ नि, शरीर चाहिँ छोडेको छैन, किनकि कार्यक्रममा त आइराख्नु भएको छ। यसैले बाबाले भन्नुहुन्छ भगवानले मनुष्यलाई देवता बनाउँदै हुनुहुन्छ। एउटा साधारण लक्ष्य प्राप्त गर्न त आजकल बच्चाहरू कति मेहनत गर्छन्। त्यसैले बाबाले भन्नुहुन्छ देवता बन्नु छ, विकर्म विनाश गर्नु छ। त्यसैले यो बचपनलाई नभुल। बाबालाई भुल्यो भने भोलि रुनुपर्छ। बाबाबाट पुरा वर्षा लिनुपर्छ। यस्ता धेरै छन्, भन्छन् स्वर्गमा त जान्छु नि, फेरि जे तकदिरमा होला। कसै कसैले के भन्नुहुन्छ अरे, म स्वर्गमा त गइहाल्छु, बाबाको त बनिहालेँ, बाँकी जे भाग्यमा छ त्यही पद पाउला भन्नुहुन्छ। कसले भनेको त्यस्तो? यस्तालाई कुनै पुरुषार्थ गर्नु भनिँदैन। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउनको लागि। आजकल पनि फेल त कोही विद्यार्थी हुन्नन् नि है, सबै पास हुन्छन्। फेरि पनि त्यस्तोलाई त पुरुषार्थ गर्नु भनिँदैन। मनुष्यले पुरुषार्थ गर्छन् नै उच्च पद पाउनको लागि। अहिले बाबाको पासमा उच्च पद मिल्छ भने लापरवाही किन गर्ने? सारा सृष्टि चक्रमा परमात्माको पालना पाइँदैन, प्यार पाइँदैन, उच्च स्थिति बनाउने अवसर पाइँदैन।
यो सङ्गम युग मात्रै हो जहाँ भगवानले आएर हामीलाई चढ्ती कलामा लैजानुहुन्छ। त्यसो हो भने किन लापरवाही गर्ने? विद्यालयमा जसले पढ्दैन उसले के गर्नुपर्छ? पढेंगे लिखेंगे तो होंगे नवाब, खेलेंगे कूदेंगे तो होंगे खराब। त्यसैले बाबाले भन्नु विद्यालयमा जसले पढ्दैन उसले भारी बोक्नु पर्नेछ। बाबालाई पुरा याद गरेनन् भने गएर प्रजाको पनि नोकर, नोकरको पनि नोकरलाई के भन्छन्? चाकर भन्छन्। प्रजाको पनि नोकर चाकर बन्छन्। यसमा खुसी कहाँ हुनु छ र? त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सम्मुख रिफ्रेस भएर जान्छौ। कोही बाँधेलीहरू छन् भने हर्जा छैन, घरै बसेर बाबालाई याद गरिराख। कसैलाई कि ओम शान्ति छोड कि मलाई छोड भन्ने अवस्था पनि हुन्छ लौकिकमा। त्यसैले बाबाले पनि त्यस्तो नै अवस्था छ भने पनि के गर, घरमै बसेर भए पनि बाबालाई याद गरिराख। तिमीलाई कति सहजै सम्झाउनुहुन्छ, मृत्यु सम्मुख खडा छ, अचानक लडाइँ सुरु हुन्छ, एक आपसमा भन्छन् थोरै मात्रै गडबड गर्यौ भने म यसो गर्छु, पहिल्यै भनिदिन्छन् बमको अहङ्कार धेरै छ नि, जति धेरै बम जति धेरै हतियार त्यति धेरै शक्तिशाली राष्ट्र बन्छन् आजकल। त्यसैले बाबाले भन्यो बमको अधिकार अहङ्कार धेरै छ। बाबा भन्नुहुन्छ बच्चाहरू, के गुनासो छ बाबालाई? आज बाबाले यादकै बारेमा भन्दै गर्दा अब हाम्रो रिजल्ट सुनाउँदै हुनुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ बच्चाहरू अहिलेसम्म योग बलमा होसियार भएका छैनन्। यस्तो नहोस् लडाइँ सुरु भइहालोस्, तर ड्रामा अनुसार यस्तो हुँदैन। बच्चाले पुरा वर्षा लिएका छैनन्, त्यसैले निश्चय हुन्छ यो लडाइँ सुरु भए पनि बन्द हुन्छ। भारत पाकिस्तानको लडाइँ हुँदा त्यति बेलाका लागि त विनाशै भएको थियो है। हिन्दू भन्ने थाहा पाएपछि मरिहाल्न पर्थ्यो, मुस्लिम भन्ने थाहा पाएपछि मरिहाल्न पर्थ्यो। त्यसैले बाबाले भन्नुहुन्छ बच्चाहरूको अवस्था सम्पूर्ण नभएको कारणले गर्दा महाविनाश जस्तै लागे पनि के हुनेवाला छैन। यो लडाइँ सुरु भए पनि बन्द हुन्छ, किनकि अहिले राजधानी स्थापना भइसकेको छैन। समय चाहिन्छ, पुरुषार्थ गराइरहनुहुन्छ। थाहा छैन कुनै पनि समयमा केही पनि हुन सक्छ। बस पल्टिन्छन्, एरोप्लेन ट्रेन गिर्छन्। मृत्यु त कति सहज छ आजकल, मर्नलाई के छ, धेरै सजिलो छ। धरती पनि हल्लिरहन्छ। सबैभन्दा बढी काम त कसले गर्छ विनाशमा? सबैभन्दा बढी काम त भूकम्पले गर्नेछ। तर विनाश हुनुभन्दा पहिला बाबासँग पुरा वर्षा लिनु छ। त्यसैले धेरै प्रेमले के गर, बाबालाई याद गर्नु छ। याद नगरिकन के हुँदैन भन्नुभयो बाबाले, प्यार हुँदैन। बाबा हजुर बाहेक मेरो अरू कोही छैन। के भन्ने अरे बाबालाई? के भन्ने पनि सिकाइदिनुहुन्छ बाबाले। सबैले भन्नुहोस् त, बाबा हजुर बाहेक मेरो अरू कोही छैन। केवल बाबालाई नै याद गरिराख। कति सहजै साना साना बच्चाहरूलाई जस्तै सम्झाउँछु। आज सानो बच्चाहरू पनि आएको भएर होला है। बाबाले के भन्नुहुन्छ, दिनदिनै सम्झाए पनि कसैले ठुलोलाई सम्झाए जस्तो बाबाले सम्झाउनुहुन्छ त। कति दोहोऱ्याइ दोहोऱ्याइ झर्को नमानिकन दिनदिनै बाबाले साना बच्चालाई सम्झाए जस्तै सम्झाउनुहुन्छ। अरू कुनै मेहनत दिन्न। घरमा पनि बच्चाहरूलाई बुवा आमाले के भन्नुहुन्छ, अरू केही नगरे पनि पढ्न त कसरी पढ, ध्यान दिएर पढ, राम्रोसँग पढ भन्नुहुन्छ नि। त्यस्तै बाबाले पनि भन्नुहुन्छ अरू कुनै मेहनत दिन्न, केवल याद गर। काम चितामा बसेर तिमी जलेर मरेका छौ, तिमी नै अब ज्ञान चितामा बसेर पवित्र बन। तिमीसँग सोध्छन् तपाईँको उद्देश्य के हो, के भन्ने? भन, जो सबैका बाबा हुनुहुन्छ उहाँ भन्नुहुन्छ म एक्लै याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी तमो प्रधानबाट सतो प्रधान बन्छ। यो संस्थाको लक्ष्य उद्देश्य के हो भन्यो भने भगवानले भन्नुहुन्छ भगवानलाई चिनेर भगवानको याद गर्यौ भने हाम्रो जति पनि कमी कमजोरीहरू छन्, नराम्रो संस्कारहरू छन्, त्यो सुध्रिँदै जान्छ। हामी मनुष्यबाट देवता बन्न सक्छौँ, हाम्रो चरित्र निर्माण हुन्छ। चरित्र निर्माण गर्नु, मनुष्यलाई देवता बनाउनु नै यो संस्थाको के हो, लक्ष्य उद्देश्य हो भनेर भन्नुपर्छ। अब बाबाले भन्नुहुन्छ सर्वका सद्गतिदाता एक बाबा हुनुहुन्छ।
अब बाबा भन्नुहुन्छ केवल मलाई याद गर्यौ भने कट निस्किन्छ, यति सन्देश त दिन सक्छौ नि। आज हामी जो बाबाको सम्मुखमा छौँ, जो मुरली सुनिराखेका छौँ, हामीले कति त भन्न पर्यो? भगवानको यादले पाप नाश हुन्छ, चरित्रमा सुधार हुन्छ, मनुष्यबाट देवता बन्न सकिन्छ, यति त सन्देश अरूलाई दिन सक्छौ नि भन्नुहुन्छ बाबाले। स्वयंले याद गर्छौ भने अरूलाई पनि याद गराउन सक्छौ। यहाँ कस्तो छ, यहाँ केही सापट्टि मागेर दिन मिल्छ त? मिल्दैन। अरू चिज हो भने आफूसँग नभए पनि सापट्टि मागेर दान गर्न मिल्छ, तर खुसी, प्यार, आनन्द भन्ने कुरा आफूसँग नै स्टक हुनुपर्छ। यसैले बाबाले भन्नुभयो आफूले याद गर्छौँ भने मात्रै अरूलाई याद गराउन सक्छौँ, अरूलाई रुचिले भन्न सक्छौँ, नत्र दिलबाट निस्किँदैन। आफैले गर्दैन भने अरूलाई भन्न पनि दिलबाट निस्किँदैन। बाबा भन्नुहुन्छ जहाँ भए पनि जति हुन सक्छ, जहाँ भए पनि जति हुन सक्छ केवल याद गर। खानपानको थोरै समस्या हुन सक्छ, तर घरमा नै रहनु छ, बाबाको मर्यादामा चल्न। बाबाले भन्नुभयो विशेष गरेर गृहस्थमा बस्नेहरूलाई खानपानको थोरै समस्या हुन सक्छ, तर बाबाले भन्नुभयो घरमा नै रहनु छ। घरमा रहेर बाबालाई याद गर, जसलाई भेट्छौ उनीहरूलाई यही शिक्षा देऊ, मृत्यु सामुन्ने खडा छ। बाबा भन्नुहुन्छ तिमीहरू सबै तमो प्रधान पतित बनेका छौ, अब मलाई याद गर अनि के भन, पवित्र बने। किनकि पवित्र नबनिकन के हुँदैन भन्नुभयो बाबाले, याद यथार्थ याद हुन सक्दैन। आत्मा नै पतित बनेको छ, सतयुगमा हुन्छ पावन आत्मा। बाबाको यादबाट नै आत्मा पावन बन्छ, अरू कुनै उपाय छैन। यो सन्देश सबैलाई दिँदै गयौ भने पनि धेरैको कल्याण गर्नेछौ, अरू कुनै मेहनत गराउनुहुन्न। बाबालाई याद गरेपछि आत्मा पावन बन्छ भन्ने सन्देश त बाबाको बच्चाहरूले नै दिनुपर्छ, बाँकी बाबाले अरू कुनै मेहनत गराउनुहुन्न। पुरुषोत्तम मासमा गएर सम्झौ सबैभन्दा पुरुषोत्तम को हो। सतयुग आदिमा यी लक्ष्मी नारायण पुरुषोत्तम थिए, यिनीहरूलाई यस्तो पुरुषोत्तम बनाउने अर्थात् स्वर्गको स्थापना गर्ने बाबा हुनुहुन्छ। सबै आत्माहरूलाई पावन बनाउने पतित पावन बाबा नै हुनुहुन्छ। सबैभन्दा उत्तम पुरुष बनाउने पनि बाबा नै हुनुहुन्छ। जो पूज्य थिए उनीहरू नै फेरि पुजारी बनेका छन्। रावण राज्यमा हामी पुजारी बनेका छौँ, राम राज्यमा के थियौँ? पूज्य थियौँ। अहिले रावण राज्यको अन्त्य हो। हामी पुजारीबाट फेरि पूज्य बन्छौँ। बाबालाई याद गर्ने, अरूलाई पनि मार्ग बताउनु छ। वृद्धहरूले पनि यो सेवा गर्नुपर्छ। मर्ने बेलामा हरियो काँक्रो भन्न कसले पनि पाउनुहुन्न। बुढाबुढी बुवा आमाले पनि के गर्नुपर्छ? सबैलाई हामी त आत्मा हो, शिव बाबालाई याद गर्नुपर्छ। शिव बाबालाई याद गर्यो भने हाम्रो पाप नाश हुन्छ, धर्मराजपुरीमा सजाय खानु पर्दैन, हामी स्वर्गमा ठुलो पद पाउँछौँ। यस्तो त बुढाबुढी भएको बुवा आमाले पनि भन्न मिल्छ। मित्र सम्बन्धीहरूलाई पनि बाबाको परिचय देऊ भन। शिव बाबाले भन्नुहुन्छ म एकलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। बाबाले के भन्ने पनि सिकाइदिनुहुन्छ। अरूलाई के भन्ने? शिव बाबालाई याद गर्यौ भने स्वर्गको मालिक बन्छौ। निराकार शिव बाबा सबैको सद्गतिदाता बाबाले सबै आत्माहरूलाई भन्नुहुन्छ। कस कसलाई? सबै आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर्यौ भने सतो प्रधान बन्छौ। यो सम्झाउन त सजिलो छ नि, वृद्धहरूले पनि सेवा गर्न सक्छन्। मूल कुरा हो नै यो। विवाह आदि, विवाहमा जाने कि नजाने? बाबाले भन्नुभयो विवाह आदि जहाँ गए पनि कानमा यो कुरा सुनाऊ। भगवानलाई याद गर्ने कुरा त बिहेमा गए पनि सुनाऊ भन्नुहुन्छ बाबाले। गीताको भगवानले भन्नुहुन्छ मलाई याद गर। यस कुरालाई सबैले मन पराउँछन्। हामी भन्न डराएर मात्रै हो, राम्रा कुरा सुन्न त सबैलाई राम्रो लाग्छ। बाबाले भन्नुभयो सबैलाई मनपर्छ, बाँकी के होइन, धेरै बोल्न चाहिँ आवश्यक छैन। कति मात्रै भन्ने, बाबाको याद गर्ने कुरा चाहिँ सुनाइदिने, बाँकी धेरै बोल्ने आवश्यकता छैन।
केवल बाबाको सन्देश दिनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। ठिक छ, मानव भगवानले प्रेरणा गर्नुहुन्छ, सपनामा साक्षात्कार हुन्छ, आवाज सुनिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने सतोप्रधान बन्छौ। तिमी स्वयंले पनि केवल यही चिन्तन गरिरह्यौ भने बेडा पार हुन्छ। आफूलाई आत्मा सम्झिने, शिव बाबालाई याद गर्ने, यही चिन्तन गरिरह्यो भने जीवन रूपी डुङ्गा यो भवसागरबाट पार हुन्छ। हामी प्र्याक्टिकलमा बेहदका बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ, त्यसैले खुसी रहनु पर्यो नि। के भन्नुहुन्छ बाबाले? हामी बेहदको बाबाको बनेका छौँ र बाबाबाट 21 जन्मको वर्षा लिइरहेका छौँ, त्यसैले खुसी रहनु पर्यो नि। बाबालाई बिर्स्यौ भने तकलिफ हुन्छ। बाबाले कति सहजै बताउनुहुन्छ मलाई याद गर, अनि सबैले सम्झिन्छन् यिनीहरूलाई मार्ग त वास्तवमा सही मिलेको छ, यो मार्ग कहिल्यै कसैले बताउन सक्दैन। आत्मा सम्झेर शिव बाबालाई याद गर्ने कुरा शिव बाबा बाहेक अरू कसैले हामीलाई सिकाउन सक्नुहुन्न। समय यस्तो हुनेछ जसकारण तिमी घरबाट बाहिर निस्कन सक्ने छैन। अहिलेसम्म त रिहर्सल नै भइराखेको छ, अझै यस्तो समय आउनेछ जसकारण तिमी घरबाट बाहिर निस्कन सक्ने छैनौ। बाबालाई याद गर्दै गर्दै शरीर छोडिदिन्छौ। अन्त्यकालमा जसले शिव बाबालाई सम्झिन्छ ऊ के भन्छ? हाम्रो यो सबै तयारी कहिलेका लागि? बच्चाहरूले 12 महिनासम्म स्कुलमा पढ्ने के का लागि? फाइनल इक्जामको लागि। त्यस्तै बाबाले भन्नुहुन्छ हामीले जीवनभर गरेको अभ्यास अन्त समयमा कसको यादमा शरीर छोड्नु छ? बाबाले भन्नुभयो अन्त्यकालमा जसले शिव बाबालाई सम्झिन्छ लक्ष्मी नारायणको राजाईमा आउनेछौ, घरिघरि राजाई पद पाउनेछौ। अन्त समयमा शिव बाबाको यादमा शरीर छोड्यो भने घरिघरि कहाँ आउन पाउँछ? बाबाले भन्नुभयो घरिघरि राजाई पद पाउनेछौ। केवल बाबालाई याद गर। त्यो पनि कसरी याद गर भन्नुहुन्छ बाबाले? प्यारसँग। याद बिना प्यार कसरी गर्न सक्छौ? याद नगरिकन त प्यार हुँदैन। सुख मिल्छ त्यसैले त याद गरिन्छ, दुःख दिनेलाई प्यार गरिन्छ र? दुःख दिनेलाई प्यार गरिँदैन। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। दुःख दिनेलाई याद त गरिन्छ कि गरिँदैन? दुःख दिनेको त याद त आउँछ, तर के त गरिँदैन? प्यार गरिँदैन। बाबाले भन्नुभयो म त सुख दिन्छु, त्यसैले मलाई प्यारले याद गर। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले मलाई याद गर। बाबाको मतमा चल्नुपर्छ नि। लास्टमा बाबाले के भनेर टुङ्ग्याउनु भयो? यति धेरै बाबाले भनेपछि अब बाबाले भनेको मान्नुपर्छ नि। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ, आज नलेखिकन सुन्नेछौँ। 1 नम्बरमा छ, पढाइमा कहिल्यै पनि के गर्नु हुँदैन? लापरवाही गर्नु हुँदैन। केमा लापरवाही गर्नु हुँदैन? पढाइमा कहिल्यै लापरवाही गर्नु हुँदैन। खासै आवश्यक छैन, अरू नै कुरा आवश्यक छ जस्तो गरेर मुरली पढ्न सुन्न छुटाउनु हुँदैन। लडाइँ सुरु हुनुभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा लिनु छ। श्रीमत अनुसार बाबालाई कसरी याद गर्ने? धेरै प्यारले याद गर्नु छ। बाबालाई कसरी याद गर्ने? धेरै प्यारले याद गर्नु छ। आज बाबाको वरदान छ आपसमा एक अर्काको विशेषता देख्ने र वर्णन गर्ने। घरलाई मन्दिर बनाउने सजिलो तरिका हो यो। एक आपसमा के गर्ने? आपसमा एक अर्काको विशेषता देख्ने र वर्णन गर्ने। श्रेष्ठता सम्पन्न होली हंस भव। श्रेष्ठता सम्पन्न होली हंस भव।
सङ्गम युगमा हरेक बच्चालाई ज्ञानद्वारा कुनै न कुनै विशेष गुण अवश्य प्राप्त छ। त्यसैले होली हंस बनेर हरेकको विशेषतालाई हेर अनि वर्णन गर। जति बेला कसैको कमजोरी देख्छौ वा सुन्छौ त्यति बेला के सम्झिने होला? कुनै पनि बेला कसैको कमजोरी हामीले आफूले देख्न पनि सक्छौँ, कसैले सुनाउन पनि सक्नुहुन्छ हामीलाई फलानु त यस्तो छ नि भनेर। त्यति बेला के गर्ने? बाबाले भन्नुभयो जति बेला कसैको कमजोरी देख्छौ वा सुन्छौ सम्झिनु पर्छ, यो यिनको कमजोरी होइन मेरो हो। कसैको कमजोरी मलाई देख्यो भने, कसैले कसैको कमजोरी सुनायो भने त्यति बेला त्यो कमजोरी आज मलाई उसको कमजोरी उसको कुरा काट्नेले मेरो पनि कुरा गरेर फेरि अर्कोसँग काट्छ कि काट्दैन? काट्छ। एउटा कुरा। दोस्रो कुरा बाबाले सजिलोसँग भन्नुभयो, कसैको पनि कमजोरी सुन्दै गर्दा देख्दै गर्दा त्यो मेरै कमजोरी हो भनेर भन्नुहुन्छ बाबाले। यो यिनको कमजोरी होइन मेरो हो, किनकि हामी सबै एकै बाबाका, एकै परिवारका, एकै मालाका दाना हौँ नि। कसैको पनि कमजोरी कसैले सुनाउनु भयो भने के सम्झिने अरे? यो मेरै कमजोरी हो, सम्झिनु मेरै कमजोरी हो भनेर सुनिसकेपछि बुझिसकेपछि अब अरूलाई सुनाउनु मन लाग्छ त? र बाबाले मिठो कुरा भन्नुभयो, किन त्यस्तो सम्झिने? किनकि हामी सबै एकै बाबाका, एकै परिवारका, एकै मालाका दाना हौँ। 1 नम्बरको दाना र 108 नम्बरको दाना साइजमा त भक्तहरूले पनि बराबर बनाउनुहुन्छ, उत्रै र उस्तै बनाउनुहुन्छ नि। बाँकी यति हो कि पहिलोलाई ढोगेर सुरु गर्नुहुन्छ, अन्तिमलाई पनि के गर्नुहुन्छ? ढोग्नुहुन्छ। त्यसैले हामी सबै पूज्य आत्माहरू, देवात्माहरू, यसैले बाबाले भन्नुभयो जसरी आफ्नो कमजोरी अरूलाई बताउन वा प्रसिद्ध गर्न चाहँदैनौँ, आफ्नो कमजोरी कहिले पनि हामी अरूलाई भन्न खोज्दैनौँ, सबैले सुने हुन्थ्यो जस्तो गर्दैनौँ। अचानक केही गल्ती भए पनि सकेसम्म नदेखे जस्तो गरे हुन्थ्यो, म सुध्रिन्थेँ, मलाई चान्स दिए हुन्थ्यो भन्ने महसुस गर्छौँ। त्यस्तै अरूको कमजोरीहरूको पनि वर्णन आफूले आफैलाई भन्नुपर्छ, अरूको कमजोरीहरूको पनि वर्णन नगर। होलीहंस मतलब विशेषताहरूलाई ग्रहण गर्नु र कमजोरीलाई मेटाउनु। होलीहंसको अर्थ हुन्छ विशेषताहरूलाई ग्रहण गर्नु, कमजोरीलाई मेटाउनु। स्लोगन छ, समयलाई बचाउने तीव्र पुरुषार्थी नै सदा विजयी बन्छ। समयलाई बचाउने तीव्र पुरुषार्थी नै सदा विजयी हुन्छ। टाइम छ गरिहालौँला भइहालौँला भन्नभन्दा समयभन्दा 2 मिनट पहिला म गरिसक्छु भनेर समय बचाउनेले नै अचानकको पेपरमा पास हुन्छ। किनकि सधैँ हामीले सोचे जस्तै हुन्न नि, त्यसैले यति बेला यति भनेर अड्कल्यो भने नहुन पनि सक्छ। समयलाई बचाएर गर्यो भने समयलाई बचाउने तीव्र पुरुषार्थी नै सदा विजयी हुन्छ। ओम शान्ति। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, सुखदाता बाबालाई धेरै प्यारसँग याद गर, याद बिना प्यार हुन सक्दैन। किन बाबाले सधैँ हामीलाई याद गर्ने अभ्यास दिनुहुन्छ? किनकि सबै रोग उपचार योग भने जस्तै सबै समस्याको एउटै समाधान, धर्मराजपुरीको सजायबाट मुक्त हुने, स्वर्गमा ठुलो पद पाउने, 63 जन्मको विकर्म विनाश गर्ने, आत्मालाई सतोप्रधान बनाउने, सुख र खुसीको अनुभूति गर्ने एउटै तरिका आफूलाई आत्मा सम्झेर शिव बाबालाई याद गर्नु। त्यसैले बाबाले भन्नुभयो, अभ्यास छैन भने बसेर समय निकालेर याद गर, अभ्यास छ त जे गर्दा पनि बाबालाई याद गर्ने नै अभ्यास गर। यति सजिलो त छैन, तर बाबाले दिने मेहनत पनि यति नै हो। ओम शान्ति। आज बाबाको घरमा हाम्रो काठमाडौँबाट सुदर्शन भाइजी पनि आउनुभएको छ। हामीले उहाँलाई अनुरोध गरेका थियौँ, भोलि हजुरले छोटो मिठो अनुभव सुनाउनुहोस् है भनेको थियौँ, तर ड्रामा प्लान अनुसार आज हाम्रो इन्जिनियर साहब, हाम्रो भाइजी यति बाबाको दिलको अमूल्य रत्न हुनुहुन्छ, शान्त हुनुहुन्छ, शीतल हुनुहुन्छ, योग पनि गर्नुहुन्छ, राजयोग पनि गर्नुहुन्छ। यति धेरै सबैलाई स्वस्थ मन, स्वस्थ शरीर बनाउन सहयोग गरिराख्नुहुन्छ। को होला है? आउनुहोस् भाइजी, एकैछिन कि त पहिला बाबालाई भोग लगाउँ सबैजना मिलेर, त्यसपछि हाम्रो भाइजी अगाडि आउनुहुनेछ। उहाँको बारेमा अझै आफ्ना बारेमा आफै भन्नभन्दा हाम्रो आदरणीय ऋषि भाइजीलाई उहाँको बारेमा भन्न एकदम रमाइलो लाग्छ। ऋषि भाइजीको बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो। आज ऋषि भाइजीले बधाई र विदाई गर्दै हुनुहुन्छ हामी सबैको माझमा। हामी बाबालाई भोग लगाउँदै गर्दा पनि हाम्रो भाइजी इन्जिनियर साहब हुनुहुन्छ, फेरि पनि यति धेरै निरङ्कारी हुनुहुन्छ। को हो? कसको कुरा गरिराख्यो होला थाहा पाउनुभएको छ हजुरहरूले? कसलाई थाहा छ? नाम भन्नु न, के नाम अरे? हाम्रो बहिनीले मात्रै कण्ठ छ, अरू कसैलाई यादै आएन। सबैले अनुहार त सरको अगाडि सम्झिनु भयो, तर सरको जस्तो नाम छ नि रामसेवक सर हुनुहुन्छ। बाबाको सेवामा एकदम धेरै रमाउनुहुन्छ। भाइजीको उन्नति प्रगति जहाँ जानुहुन्छ सधैँ कार्यकाल त सफल भयो, उहाँको जीवनकाल पनि सदा सफल होस्। हामीले बाबालाई भोग लगाउँदै गर्दा भोग खाएर जानुहोस् है, बाबालाई भोग लगाउँदै गर्दा धेरै धेरै भाइजीलाई बधाई दिनेछौँ। ओम शान्ति।
पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। पंचेंद्रिय का छोड़ दे बंधन, तन मन से तू हो जा समर्पण। दिव्य ज्योतिर्मय देह धारण कर, बाबा के अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। बन के फरिश्ता बाबा से मिलना, देना संदेश हमारा। याद प्यार हम सबका देना, ला वतन का नजारा। सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले का हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। पंछी रे। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारणहार। ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारणहार। दुख हरता तुम सुख करता हो, गुणों के भंडार। हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी महिमा अपरंपार। उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार। पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के